अगाडि दिनेश, हामी यहाँ शङ्कर, अँध्यारो छ अलिक देख्दैन, म बिचमा, अनि यतापट्टि रमन।
लाइट कडा।
यहाँ हाम्रो अहिले जाममा बसिरहेको छ हामी। ल अब निस्केको हामी। ल अब अर्को भ्लग पछि।
लास्टमा भिडियो नभइरहेको क्या फेरि। बाट आधी घन्टा उकालो लगाएर आइसक्यौँ। अब हामी 15 मिनट हिँडेपछि च्याट्ट अस्ट्रेलिया बेस क्याम्प पुग्छौँ।
ल हामी मातृको ट्रेक अस्ट्रेलियन बेस क्याम्पसम्म पुग्न लागेको छ हामी। एकछिन यहाँ विश्राम गर्दैछु। हामी साथमा छौँ चारजना, हामी
हरिओम।
रमाइलो गर्दै हिँड्दैछौँ है। ल
ल एकछिन केटा यहीँ बस्नु।
पोठाना हो नि त, पोठाना।
पोठाना देखिनस्? पोठाना कास्की
ल
अहिले हामी पोठाना आइपुगेको छौँ। हाम्रो 2 घन्टा 2.5 घन्टा जतिको हाइक तल हामी कुन ठाउँबाट अरे
काँडे।
काँडेबाट 2 घन्टाको हाइकमा हामी पोथाना आइपुगेका छौँ। हामीले हाम्रो इन्ट्री सिन्ट्री गरिसक्यौँ। अब हामी यहाँबाट डाइरेक्ट देउराली होइन,
इन्ट्री गर्ने ठाउँ चाहिँ ल है यस्तो
देउरालीको लागि लाग्यौँ हामी यहाँबाट है त।
केटाहरूसँगै छ साइडमा, म छु फेरि।
हेलो, हामी त कहाँ पुग्यो कहाँ पुग्यो?
यहाँको पोथानाको भ्यू चाहिँ अलिकति यस्तो रहेछ है।
पोठाना। ए माथितिर पुग्छौँ हामी, 2 घन्टा हिँडिसक्यो हामी यहाँ।
हाम्रो केटाहरू यहाँ अगाडि हिँड्दैछ, शङ्कर यहाँ छ, रमन अगाडि छ,
हेलो,
हामी अघि तलबाट हिँडेको, यहाँबाट
अर्को चाहिँ हाम्रो साथी व्यस्त छ अहिले नगरौँ होला। ल म चाहिँ यहाँ छु।
यो हामी 2 घन्टा हिँडिसक्यो, काँडेबाट 2 घन्टा हिँड्यो।
कुशल र म छौँ हामी दुईजना।
अब हामी यहाँबाट हाम्रो 1.5 घन्टाको हाइक पछाडि हाम्रो खाना खाने ठाउँ पुग्छ होला सायद। हामी खाना खान्छौँ कि त्यहाँ कि अझ अगाडि बढ्छौँ भन्ने कुरा स्योर भएको छैन।
हेलो,
अब जे होस् हामी त्यहाँ पुगेर हाम्रो भ्लग कन्टिन्यू गर्छौँ।
हामी 2 घन्टा जति माथि हिँडिसक्यो। अब यहाँ
केटाहरू थकित छन् अलिअलि, जोस पनि छ।
घान्द्रुक होइन,
Let's see.
यतापट्टि काँडेबाट काँडे 4 बजी पुगेको काँडे, 4 बजीदेखिको अहिलेसम्म हिँड्दैछु।
10जना म भन्छु ल, ल 10वटा म ठाउँको ठाउँ पढाउँ। 1 2 3।
What's up people? We are going to Mardi Himal. Stay tuned for the best views.
Subscribe पनि गर्नु भन्न तपाईँको च्यानललाई। ट्राभलर दिनेश त
अहिले माथितिर भन्नु चट्ट लगाएर मिलाएर क्या हिमालको छेउमा।
यता मलाई देखाउनु। ट्राभल दिनेशलाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट।
ट्राभलर
अलिकति राम्रोसँग भन है भ्लगको नाम चाहिँ फेरि।
ट्राभल दिनेश
यार
फेरि हाम्रो
छ्यास होला।
ए ल, हजुरको आजको मार्दी ट्रेक कस्तो फिल भइरहेछ त?
एकदम बेस्ट भइरहेछ, गाह्रो पनि भइरहेछ। अब रोमन भन्ने मान्छेले चाहिँ अलिकति बाटोमा वाक हानेर बिहानै होइन, तर एकचोटि वाक हाने चाहिँ अहिले ठिक छ, पावरमा आएको छ।
अलिकति गाह्रो पऱ्यो त्यो चाहिँ हो, तर त्यही पनि वाघ हानेपछि एकदम पावर, रमाइलो पावर आएको छ।
अब कफी हानेपछि झन् यो त मार्दीको बेस क्याम्प पुग्छ भन्ने जस्तो लागेको छ अझै।
मलाई चाहिँ लाग्छ आज त्यस्तै लाग्छ मलाई पनि। मार्दै
एक मार्दी। ल शङ्कर, शङ्करको ट्रिप चाहिँ कस्तो फिल भइरहेछ त?
मार्दी मेरो एकदम राम्रो भइरहेको छ।
त्यही माथि माल्टाबाट होइन डाइरेक्ट।
माल्टाबाट मेरो यो ट्रिप, यो मेरो पहिल्यै प्लानिङ थियो होइन, अनि अहिले चाहिँ सक्सेस हुँदैछ।
हेलो गाइस, हामी अब कफी खाएर अब एकदम एक्सप्रेसमा हाइक्याम्पतिरको लागि अघि बढ्दैछौँ। केटाहरू अब यो इन्भेस्टिगेसन गर्न छोड अहिले, अब अहिले हामी हिँड्नेतिर एकदम यात्रा अगाडि बढाउँ त, यस्तो पाराले हुँदैन।
अगाडि बढौँ, अगाडि बढौँ। मार्दै यो
मार्दी
मार्दी।
आओ केटा आओ।
भनेको हाम्रो अल्सर सल्सर भयो नि, यो यता पनि यो डन्डी होइन, यो पहेँलो
यही खानुपर्छ के।
अँ त्यो हरियो हरियो यो
फल्ने हो। हो त्यो
ए यो चाहिँ ऊ हो कि यो एकदमै राम्रो औषधि पनि हो यो।
मैले चिन्छु क्या औषधिहरू त,
तपाईँको हेरी यो दुखेको ठाउँमा थिचेर यो बाँधेर सुत्यो भने तपाईँको एकदम यो पेनहरूमा त्यो
अल्सरहरूको नि काम गर्छ त्यसले।
अलिअलि बोकेर जाने क्या दाइ, राति लगाएर सुत्ने हो क्या?
क्या कसको
अँ गाह्रो भएर छ साथीलाई, पसिनाले क्या पुरै भिजिसकेछ।
लट्ठीको सहायताले अलिकति गाह्रो गाह्रो परिरहेछ।
यो guys be prepared and come है, प्रिपेयर्ड नभए चाहिँ गाह्रो हुन्छ
ल
Let me talk, let me talk.
अलिकति।
यो मार्दी हिमाल।
सधैँ ट्रेक आइराख्नु भएर होला, खासै गाह्रो भएको छैन मलाई चाहिँ। पुसल पनि अलिकति अगाडि अगाडि जोसिरहेछ।
यो एउटा उकालो, यो लास्ट लास्ट उकालो क्या, लास्ट उकालो जाउँ अनि भयो ल।
फाइनली हामी अब यहाँ माथिको फरेस्ट क्याम्प पुग्नुभन्दा अगाडि हामी भोक लागेर खाने त अगाडि नै खाइरहेछौँ। अब हामी फरेस्ट क्याम्प पुग्दैछौँ। रोमन भाइ एकदम गाह्रो भएर रोमनलाई फेरि त्यस्तो छ। चट्ट हामी यहाँबाट निक्लिहाल्छौँ। यहाँको भ्यू यस्तो राम्रो छ। Hello guys, it's our second day. काठमाडौँबाट सिधै लोगाममा। हिजो हामी एकदम थाक्यौँ धेरै हिँडेर, सो भिडियोहरू खासै बनाउनु भएन। आज चाहिँ हामी चट्ट आगो ताप्दै ब्रेकफास्ट खानेछौँ। सुत्न नि 8, 8:30सम्म सुतिएछ। अब चाहिँ चट्ट ब्रेकफास्ट हानेर हामी हाइकाम गएर बसेर भोलि चट्ट माथिको भ्यू हेरेर अनि रिटर्न ब्याक टु पोखरा।
अब दुध यहाँ ड्रिप भएको छ मेरो,
हाम्रो दुध चाहिँ है मजाको छ, यी चौरी गाईको दुध रे।
च्याउनी गएको दुध शङ्कर च्याउनी
यहाँ ब्रेकफास्ट हान्दैछ, यहाँ अर्को छ,
त्यो पढ्नलाई कपी ल्याउँदैछु।
अनि यहाँ म छु।
गाइज जब हामी लो बेस क्याम्पबाट हाई बेस क्याम्पको लागि निक्लिनु लाग्यो, उता पुगेर बाटोमा भ्यूहरू कस्तो छ म भिडियो बनाउँछु। ए केटाहरूले बल्ल बल्ल अलिअलि घाम देखेर फोटो खिच्दैछन् यहाँ। हिजोदेखि पुरा हिँड्दा हिँड्दा भ्यू नदेखेर केही थिएन।
लाउनु पर्नु टुरिस्ट
हामी बसेको होटल चाहिँ यही हो, होटल मुन लाइट। राम्रो सर्भिस बवाल छ। साह्रै नै राम्रो ठाउँ छ है लो बेस क्याम्प चाहिँ, एकदम दामी दामी भ्यू छ। अब योभन्दा माथि अझ बादल डाँडाबाट बादलभन्दा माथि पुगेर भिडियो बनाउनेछौँ हामी, भ्यू देखाउँदै जानेछौँ। ओए शङ्कर, ओए
म खच्चड हेरिरहेँ, खच्चड खच्चड हेरिरहेँ ब्रो म।
हाम्रो नुवाकोटमा खच्चड छैन तर यहीँ मात्र देखेँ।
कहाँ छ?
Finally we are at Badal Danda. कति यसको इलिभेसन, कति हाइट यसको? हाइट चाहिँ अब थाहा भएन, तर दामी भ्यू देखिन्छ यहाँ।
हाइट 3200।
अलिकति उता अलिकति हिमाल खुलिरहेछ साइडमा, अलिअलि खुलिरहेछ, तर यहाँनिर राम्रै देखिरहेछ देख्नु त भ्यू। अहिले अझै खुला भए बादल दामी आउँथ्यो। हामी चारजना ट्रेक आएको, हाम्रो रोमन,
यो।
कुशल भाइ, शङ्कर दाई यता हुनुहुन्छ। अनि अब आज हामी हाइकाममा बसेर भोलि हामी चट्ट माथिको भ्यू दामी हेरेर खतरा भिडियो खिच्नेछौँ। अहिले यहाँ इन्ड गरौँ।
त्यहाँ हाइटमा कोट पनि रहेछ। भ्यूहरू खुल्दैछ बिस्तारै। आज भ्यू देखिन्न होला, त्यही पनि भोलि चाहिँ बिहानै उठेर गएर दामी भ्यू हेर्नुपर्छ। It's the view from Badal डाँडा। त्यति मौसम खुलेको छैन, तर भ्यू चाहिँ राम्रै देखाएको छ। अझै मौसम खुल्यो भने त झन् राम्रो देख्छ होला। साह्रै नै रमाइलो ठाउँ मार्दी। अझ एबिसी भन्दा त राम्रो होला है गाइज। सेकेन्ड डे हो आज। अहिलेसम्म हिमाल राम्रोसँग देखेको त छैन, तर भोलि चाहिँ हामीले दामी हिमाल देख्छौँ भन्ने होप राखेका छौँ। Let's see वेदरले कतिको सपोर्ट गर्छ। कुद्न कुद आइज। It's a lunch time. हाम्रो नेपाली ब्रान्ड नेभीको कोकोनट बिस्कुट खाँदै केटाहरू। कोकोनट बिस्कुट र पानी कम्बिनेसन चाहिँ बवाल हुने।
अङ्कल
अनि माथि आइसी पानी परिरहेछ, केटाहरू आउँदैछन्। View no views today. Finally हामी हाई क्याम्प आइसक्यो। हाम्रो होटेलको नाम चाहिँ नमस्ते होटेल। हामी बुकिङ गरिसकेको छ। यहाँ हाम्रो होटल छैन। अब हामी होटलमा गएर तातो तातो हुन्छौँ। सब लुगा भिजा छ पानीले, बेहाल छ, बिजोग छ।
बेहाल छ पानीले जङ्गलमा भिजायो हामीलाई। ठ्याक्कै
पन्चु बिर्सेर
पन्चु चाहिँ बिर्स्यो, त्यो चाहिँ गल्ती गर्यो। मार्दी आउँदाखेरि चाहिँ पन्चु नबिर्सिकन ल्याउनु। अनि टर्च लाइट राति 3 बजी हिँड्नलाई गाह्रो हुन्छ, टर्च लाइट चाहिँ अनिवार्य ल्याउनु।
फाइनल्ली हामी हाई क्याम्प आइसक्यौँ। हामीले रुम पनि भनिसक्यो चारजनाको लागि।
अब पुरानो लुगा लाउने आजलाई।
रुम पनि तातो तातो छ, राम्रो रुम छ। छोट्टो लगाएर
म चाहिँ कति सुत्छु है।
we are at Namaste hotel Namaste. अब यहाँ जुत्ता भिजा छ, लुगा भिजा छ, सुकाउने। शङ्कर दादा उता हुनुहुन्छ, सुकाउनु भएको छ। अलिअलि भ्यू हेरिसक्यो। केटाहरूलाई यहाँ फोटो हाल्न पनि हतार भएको छ। ठिक छ। केटाहरू हाई क्याम्पमा पुरा चाउचाउ हान्दैछ, म पनि हान्दैछु।
कसले चम्चा?
Finally we are at base camp. त्यो अगाडिको माछापुर चाहिँ हो, घाम लाग्दैछ। अब हामी मार्दी बेस क्याम्प जान्छ। अहिले हामी भ्यू पोइन्टमा छौँ। मौसम त चेन्ज भइरहेको रहेछ।
हेलो गाइज, हामी हिमालतिर है, हिमालतिर। अहिले हामी बेस क्याम्प पुग्न पुग्न लाग्यो। अब केटाहरू थकित छन्, रमाइलो भइरहेछ। अगाडिपट्टि भ्यू देखिरहेछ अन्नपूर्णको, दामी भ्यू छ। त्यो अगाडि माछापुच्छ्रे, यसको नाम थाहा छैन, बिचतिरको चाहिँ बेस क्याम्प कता पनि थाहा छैन। अब आधी घन्टामा पुग्छ होला। दामी भ्यू देखिरहेछ, दामी। मार्दी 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 बेस क्याम्प आइपुग्न लागिसक्यो। केटाहरू खतरा हिँडिरहन आज। त्यो अगाडि हिँडेको हाम्रो कुशल भाइ हो, हिँड्न नसकेर अघि थाकेर बल्ल बल्ल हिँड्न थालेछ। फाइनली हामी बेस क्याम्प आइपुग्न लागिसक्यो केटाहरू। 15 मिनटै अब, त्यस पछाडि अक्का अक्का फोटो खिच्नुपर्छ। 3-4 घन्टाको मेहनत पछाडि हामी बेस क्याम्प पुग्न पुग्न लाग्यो। केटाहरू दुईजना बिस्तारै हिँडेर, केटाहरूको लागि म यहाँ कुर्दै कुर्दै ढिला हिँडिरहेको छु। रोमन चाहिँ अलि छिटो हिँडेर त्यहाँ बसिरहेको छ। फोटो खिच्ने हो र। अब ठ्याक्कै त्यसको मुनिपट्टि त्यो बेस क्याम्प छ है। In that
That's the base camp on that mountain there.
This one is like, you know.
That's like the lower base camp. Oh, most people go to the lower base camp because the base camp itself is tough.
oh,
Tough.
Okay, thank you.
You're welcome.
This is the end of the base camp, high base camp. This one.
I would go to where the triangle is with the flags.
Hey, here to here to nothing is too much different.
10 minutes.
Only more than 10 minutes different.
Yeah, just there, like 5 minutes, but don't go further up.
It's the same, nothing is changed. Here to here view. Little bit different.
I mean, you see down the valley on just there, just the 20 meters. Do it, guys, do it.
All right.
20 meters.
Thank you, bro. See you.
Namaste.
तेरो फोनको फुल भयो स्टोरेज। फाइनली बेस क्याम्प आइपुग्यो। त्यो फोटो खिचिरहेको ठाउँ नै बेस क्याम्प हो, तर यो लोवर बेस क्याम्प हो। अप्पर त्यो अझै माथि छ, त्यो अलि अप्ठ्यारो पनि छ जान। सो प्रायले यहीँलाई नै मार्दीको लास्ट डेस्टिनेसन बनाएर ब्याक हुने हो। Is this a final one?
यहाँ त शङ्कर यसरी हानिदेऊ त।
अझ माथि जाने तपाईँहरू?
के जाने होला नि।
जाने जाने त। मार्दी बेस क्याम्प 4500 मिटर। चट्ट बिहान 3 बजी उठेर यही भ्यू हेर्न आएको नि त हामी। भ्यू खुलेरै मजा आयो। हाइक्याम्पमा चिया पाउँछ, दाइको स्पेसल चिया। यहाँ चिया पाउनु भनेको त होइन दाइ, अमृत पाउनु जस्तो होइन त।
हो नि।
त्यो चिसोमा आगै बल्न गाह्रो हुन्छ। दाइले चिया खुवाइरहनु भएको छ स्पेसल। दाइहरू यहीँ बस्नुहुन्छ है राति? यहीँ सुत्नुहुन्छ?
होइन, तल भ्यू पोइन्टमा जान्छु, 12 बजीतिर झर्ने हो।
भ्यू पोइन्टमा बस्नुहुन्छ? भ्यू पोइन्टमा माथि जाने रातिको 12 बजी दिउँसो?
दिउँसो।
अब झरिहाल्ने, भ्यू हुँदैन खासै। अनि
पठाउने कुरा भइसक्यो उनीहरू।
यो टाढामाथि।